नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.comमा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवा सङ्घको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा मेरो साथमा त्यस्तै जुझारु युवा हुनुहुन्छ जो मानवको लागि मानव सभ्यताको घर भन्ने एउटा सामाजिक संस्था छ। उक्त सामाजिक संस्थाको उहाँ सचिव समेत हुनुहुन्छ र सँगसँगै विभिन्न सामाजिक संस्थामा रहेर चाहिँ उहाँले काम गर्दै आइरहनु भएको छ। र समग्रमा आज संस्थाको बारेमा र उहाँले आफ्नो जीवनमा सामाजिक यात्रालाई कहाँबाट सुरुवात गर्नुभयो र त्यो दिन र आजसम्म आउँदाखेरि सामाजिक यात्रामा देखिएका चुनौती, उहाँले आफ्नो जीवनमा पाउनुभएका अवसर, यी यावत विषयमा चाहिँ आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ आकांक्षा पोखरेल। अब भने ढिलो नगरी म मेरो अतिथि आकांक्षा पोखरेललाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ आकांक्षालाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद। कार्यक्रम youth.com हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
पछिल्लो समय आकांक्षाको दैनिकी कसरी बितिरहेको छ त?
पछिल्लो समयमा चाहिँ म अहिले अलिकति पढाइतिर निरन्तरता दिइरहेको छु। पढाइतिर निरन्तरता दिइरहँदा धेरैजनाले सामाजिक काम स्थगित गरेको हो, रोकेको हो भनेर सोधिरहनु भएको छ, तर रोकेको होइन, किनकि पढाइ सँगसँगै सामाजिक काम गरिरहेको छु, त्यही हो। पहिलाको जस्तो धेरै समय दिन नसके पनि चाहिँ दिइरहेको छु।
आकांक्षाको सामाजिक यात्रा कहाँबाट सुरु भयो?
हजुर,
यहाँबाट जाउँ न हामी।
हुन्छ। यात्रा कहाँबाट सुरु भयो भन्दाखेरि सानैदेखि म चाहिँ अलिकति अरूको दुःख देख्न नसक्ने, अलिकति अरू दुःखमा पर्दा अथवा बाटोमा माग्दै हिँडेको देख्दा हुन्छ नि, अब जसरी हाम्रो समाज, नेपाली समाजले खाते ट्यापे जस्ता उपनामहरू दिइरहेको हुन्छ नि, बोरा बोकेर हिँड्ने मान्छेहरूलाई खाते जस्तो उपनाम दिइरहेको बेलामा मलाई चाहिँ ऊ खाँच्चीकै खाते हो जस्तो चाहिँ लाग्थेन कि, किनकि ऊ आफ्नो दुःखले पीडाले गर्दा सडकमा आएको हो नि त। उसको सडकको जिन्दगी बिताउनु, बोरा बोकेर फोहोरहरू टिप्दै हिँड्नु त कसैको पनि रहर हुँदैन, सबैको आफ्नो बाध्यता हुन्छ नि त। हो, त्यसै कारणले चाहिँ मलाई एकदमै माया लाग्थ्यो उनीहरू देखेर। हो, त्यसै माया गर्ने क्रममा अलिकति सामाजिक काम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो भने, जसरी अब अहिले हाम्रो देश नेपालमा गरिबी, अशिक्षा, अज्ञानता, यो छाउपडीहरू, रूढिवादी परम्पराहरू अनि छुवाछुत, भेदभाव जस्ता कुराहरूले कति धेरै मान्छेहरू पीडित छ नि त। मैले पो त्यो दुःख भोगिनँ, तर मैले दुःख महसुस गर्न सक्छु नि त। हो, त्यो भएर चाहिँ म आफै यो सबैलाई चिरेर अगाडि बढेको मान्छे हो, तर यो सबै मैले हटाउनुपर्छ होइन, समाज परिवर्तन गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ यो धरतीमा पाइला टेकिसकेपछि भन्ने सोच आयो। र त्यसपछि मैले त्यति बेला ट्याक्कै एसईई दिएँ। एसईई दिएपछि अब मैले केही काम गरेरै देखाउनुपर्छ, बोलेर भन्दा सोचेर भन्दा पनि केही काम गरेरै देखाउनुपर्छ भन्ने सोच आएपछि चाहिँ मेरो सामाजिक काम गर्ने क्रममा पहिला तपाईँले पनि देख्नुभयो होला, नारायणी किनारमा कति धेरै बेवारिसेहरू हुनुहुन्थ्यो, अहिले त धेरै कम हुनुभएको छ। त्यो बेलामा एकदम धेरै बेवारिसेहरूको अवस्था कस्तो छ, अब म पनि पढ्दै गरेको मान्छे, स्टुडेन्ट, धेरै पैसा हुँदैन थियो, भए पनि एउटा चाउचाउ बिस्कुट लगेर त्यहाँ नारायणीमा भएको मान्छेहरूलाई बाँडिदिन्थेँ। यसै क्रममा हाम्रो अग्रज दिदी सीता कुँवर प्रकाश थापासँग भेट भएर अनि त्यसपछि अब हामी सबैजना एउटै सोच विचारको मान्छे, सबैजनाले सडककै लागि सोच्ने मान्छे, केही गरौँ, टिमवर्क गरेर केही गरौँ भन्ने कुरा भएर अनि हामी चाहिँ अहिले ल गरौँ त नि भनेर चाहिँ टिमवर्क गरेर अगाडि बढेको। त्यसपछि चाहिँ सामाजिक कार्य चाहिँ निरन्तरता छ।
तपाईँ वेवारिसेहरुको लागि, बेवारिसेको घाउमा मलम लगाउनुपर्छ, उनीहरूको कोही पनि छैनन्, हामी नै उनीहरूको सहायता बन्नुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सामाजिक कार्यमा लाग्दै आइरहनु भएको छ।
हजुर
र अहिले मानवको लागि मानव सभ्यताको घर, जुन चाहिँ वेवारिसेकै लागि नै एउटा सभ्यताको घर भनेर राखिएको छ, त्यो कहाँबाट सोच आयो तपाईँहरूको त्यो संस्था जन्माउनको लागि, होइन?
हजुर हजुर।
त्यो संस्थाको थोरै जानकारी गराइदिनुहोस् न।
यस्तो हामी संस्था नहुँदा पनि हामीले थुप्रै सडकमा रहेर बेवारिसेहरूको लागि काम गरेको, बेवारिसे लास पनि जलाएको। त्यसै क्रममा हामीलाई चाहिँ फेसबुकबाटै बेवारिसेको पिता भनेर चिनिनुहुने विनयजङ बस्नेतले के अरे कुरा गरिसकेपछि उहाँले उहाँको शाखा चलाएको थियौँ हामीले चितवनमा, वेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र। त्यसपछि केही विवादहरू आयो, त्यसपछि हामी ब्याक हट्यौँ, त्यो संस्थाबाट ब्याक हट्यौँ र धेरैजनाले भन्नुभयो तपाईँहरू काम गर्न सक्ने मान्छे संस्था जन्माउनुहोस् भनेर धेरैजनाले प्रोत्साहन गर्नुभयो। अनि त्यसपछि हामी चाहिँ मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरतिर लाग्यौँ।
मानवको लागि मानव सभ्यताको घर कहाँ छ?
हजुर, केन्द्रीय कार्यालय भक्तपुरमा र हाम्रो आश्रम, हामीले काम गर्ने कर्मथलो चाहिँ चितवन ठिमुरा एकमा।
यसको अफिस कार्यालय कहाँ छ? अहिले ठ्याक्कै भन्नुपर्दाखेरि आश्रममा कतिजना आश्रित हुनुहुन्छ नि त्यहाँ चाहिँ?
अहिले 13जना आमाहरू हुनुहुन्छ, 2जना बुवाहरू हुनुहुन्छ र 1जना चाहिँ छोरा छ।
र त्यहाँको वास्तविकता कस्तो छ होइन? एकचोटि म पनि पुगेको छु, तपाईँहरूले त्यहाँ खाना खुवाउने कार्यक्रम राख्नु भएको थियो। हाम्रो अभिनेता पल शाहको जन्मदिनको दिनमा चाहिँ उहाँले त्यहाँ गएर खाना खुवाउनु भएको थियो।
हजुर
र साँच्चीकै हेर्दाखेरि चाहिँ मैले भोगेका त्यहाँका समस्याहरू, उहाँहरू एकदम भाग्न खोज्ने त्यहाँबाट, उहाँहरू चाहिँ एकदमै कारागारमा थुनिएर बसेको कैदी जस्तो चाहिँ उहाँलाई राखिएको जस्तो त्यो महसुस पनि भयो मलाई। तर तपाईँहरू चाहिँ दिनदिनै त्यहाँ जानुहुन्छ, त्यहाँकै तपाईँ एक सदस्य पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ।
हजुर
हामी एकचोटि गएर त्यो देख्दाखेरि र तपाईँहरू दिनदिनै त्यहाँ रहेर त्यहाँका आश्रित बुबा आमाहरूलाई एउटा साथ दिइरहँदाखेरि चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँले? उहाँहरू चाहिँ एकदमै होइन भाग्न खोज्ने, त्यो सडकबाट आएको कारणले गर्दाखेरि नै होला सडकमा जान खोज्ने, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर हजुर। यस्तो मैले धेरैचोटि भन्दै आइरहेको छु, राम्रो छ व्यवस्थित छ भनेर मैले कहिले पनि भनेको छैन, तर सडकभन्दा अलिकति राम्रो छ है हाम्रो आश्रम भनेर भनिरहेको छु। यो हामीलाई आश्रम दिनु, आश्रमको जग्गा र चार कोठाको घर दिनुहुने राजकुमार श्रेष्ठ हुनुहुन्छ काठमाडौँमा, हो उहाँले दिनुभएको जग्गा हो, उहाँले दिनुभएको घर हो। अहिले पछाडि अलिकति 100जना अट्न मिल्ने बाआमा घर निर्माण गरिरहेका छौँ हामीले। अहिले अलिकति राम्रो गर्न नसके पनि सडकभन्दा अलिकति राम्रो गरेको हो कि जस्तो चाहिँ महसुस हुन्छ। र तपाईँले भन्नुभयो भाग्न खोज्नुहुन्छ, कैदी जस्तो बनाएर राख्नु भएको हो कि भनेर, तर सडकमा यस्तो हुन्छ, सडकमा त अब खुल्ला जस्तो गरे पनि जे गरे पनि कसैले केही पनि भन्दैन नि त। अब उहाँहरू त सडकको जिन्दगी बिताउनु भएको हो, सडकबाट उद्धार गरेर लिएर आएको हो नि त भित्र। अब उहाँहरू सडकमा हुँदा त उहाँहरूको इच्छा हुन्थ्यो, यता जानुहुन्थ्यो उता जानुहुन्थ्यो, यो खानुहुन्थ्यो त्यो खानुहुन्थ्यो होइन, डुल्नुहुन्थ्यो, उहाँलाई जे जे गर्न मन लाग्छ जे जे बोल्न मन लाग्छ त्यो गर्नुहुन्थ्यो, कसैले पनि केही भन्थेन। तर अब त उहाँहरू आश्रममा हुनुहुन्छ नि त, उहाँहरू अब आश्रममा भइसकेपछि बाहिर निस्किन मिल्दैन होइन। अब बाहिर निस्किन मिल्दैन भन्दा पनि अब अहिले चाहिँ अब धेरै जस्तो मानसिक रोगीहरू पनि हुनुहुन्छ होइन, हजुरले पनि देख्नुभयो होला, मानसिक रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई के गरेँ के बोलेँ, म कहाँ जाँदैछु, कुन ठाउँमा छु, त्यो केही पनि थाहा हुँदैन कि।
कस्तो हुँदो रहेछ त्यो मानसिक रोगीहरू हुनुहुन्छ होइन, प्रायः जसो आमाहरू बुबाहरू, उहाँहरूलाई चाहिँ उहाँहरूले केही पनि थाहा पाउनुहुन्न, अचेत अवस्थामा हुनुहुन्छ होइन, मानसिक रोगको कारणले गर्दा ग्रसित भइरहनु भएको छ र उहाँहरूलाई सम्हाल्नको लागि चाहिँ कतिको गाह्रो चुनौती देखिरहनु भएको छ तपाईँहरूले?
हजुर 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 हजुर। सुरु सुरुको दिनहरूमा त म एकदमै डराउने गर्थेँ, जाँदा फेरि पनि झम्टिने कोपार्ने गर्नुहुन्थ्यो, तर उहाँहरूसँग बिचरा केही पनि बल हुँदैन, उहाँहरू मान्छे यसरी हेर्दा मात्रै डर लाग्दो देखिने हो कि, तर उहाँहरूलाई यत्तिकै छुनुपर्छ, अलिकति टच मात्रै गर्नुपर्छ, उहाँहरू पल्टङ्गै पल्टिनुहुन्छ कि, त्यस्तो अवस्थामा हुनुहुन्छ होइन। यो कुरा मैले पछि मात्रै थाहा पाएँ। अब सुरुमा त अब सडकको जिन्दगी बिताउनु भएको, अब सरसफाइ भन्ने हुँदैन थियो, केही पनि हुँदैन थियो नि त, त्यही भएर अनुहार हेर्दा मात्रै डर लाग्दो देखिन्थ्यो कि, अनि त्यही कारणले म डराउँथेँ होइन। अनि त्यसपछि अग्रज सीता कुँवर दिदीले यस्तो हुन्छ, यस्तो डराउनु हुँदैन, यिनीहरू यस्तो हो उस्तो हो भनेर धेरै सम्झाउनुहुन्थ्यो मलाई। अनि सम्झाइसकेपछि उनीहरूको नजिक जाँदाखेरि उहाँहरूले दुःख पीडा भएरै सडकमा आएको हुन्छन् कि धेरै जस्तो मान्छेहरू, र अनि बिस्तारै बिस्तारै आफ्नो एक्कासी भन्न नसके पनि बिस्तारै बिस्तारै चाहिँ उहाँहरूले आफ्नो दुःखहरू भन्नुहुन्थ्यो होइन। अब अहिले मानसिक रोगीहरू आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हामीले अहिले डाक्टर गिरिराज भन्तनाज्यूले पनि हेरिरहनु भएको छ, उहाँहरूको स्वास्थ्य अवस्था जाँच गरिरहनु भएको छ। र मानसिक
यही कुरा मैले जोड्दै थिएँ होइन, कतिपय आश्रमहरू चाहिँ आश्रम आश्रित गराउनको लागि मात्र निर्माण हुन्छ, तर त्यहाँ आश्रित जो चाहिँ हुनुहुन्छ होइन, बुबा आमाहरू बेबारिसीहरूलाई चाहिँ खासै ख्याल पनि गरिँदैन अरे क्या।
हजुर
तपाईँहरूको मानवका लागि मानव सभ्यताको घरमा चाहिँ त्यो मात्र आश्रम चलाएर उहाँहरू बेबारिसी हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, उहाँहरूलाई आश्रम चाहिँ आश्रितको लागि आश्रम चाहिँ भयो, तर उहाँहरूको स्वास्थ्य मापदण्ड अथवा होइन अब विभिन्न रोगहरू आउने गर्दछन् त्यो बेलामा, र सँगसँगै उहाँहरूले खाना नास्ता गर्नको लागि पालन पोषणको लागि चाहिँ तपाईँले के के व्यवस्था मिलाइदिनु भएको छ उहाँहरूलाई?
यस्तो हामी सुरु स्टार्टिङ फेजमा छौँ होइन त, अहिले बल्ल त आश्रम यसरी ढलिसकेपछि बल्ल उभिएर आफै लडेर आफै उभिएर केही गर्न खोजेको मान्छे हो नि त हामी त। त्यही भएर सम्पूर्ण कुराहरूको सुख सुविधा नहोला, तर उहाँहरूलाई दिने माया चाहिँ छ नि त हाम्रो मनमा। अनि त्यसै कारणले चाहिँ उहाँहरूको अब खानाको यस्तो हुन्छ, अब बाहिरबाट डोनेसनहरू आउँछ होइन। अब डोनेसनहरू पहिला सुरुका दिनहरूमा त हामीले आफै गर्ने गर्थ्यौँ, अब यताबाट सुरुका दिनहरूमा आफै गर्ने गर्थ्यौँ र पछि पछि चाहिँ अलिकति हाम्रो काम देखिसकेपछि फेसबुकमा फोटो लाइभहरू देखिसकेपछि चाहिँ सहयोगी मनहरू देश विदेशबाट जोडिनु भएको छ र यतै वरिपरिका मान्छेहरू पनि के अरे बर्थडे मनाउन, वैवाहिक वर्षगाँठ मनाउन अथवा पुण्यतिथिहरूको दिनहरूमा सहयोग गर्न आश्रममै पुग्नु भएको छ।
तपाईँहरूलाई आश्रम चलाउन सबैभन्दा महत्त्वपूर्ण भनेको सामाजिक सञ्जालले पनि एक किसिमको सहयोग पुर्याएको हो, यसलाई लिन सकिन्छ हामीले।
हजुर, एकदमै हो, सकिन्छ सकिन्छ, किनकि सामाजिक सञ्जाल भन्ने बित्तिकै त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने त्यहीँबाट संसार देखिन्छ नि त है। हो, त्यसै कारणले हामीले सही तरिकाले सदुपयोग गरेर त हाम्रो सामाजिक सञ्जालबाट सहयोगी मनहरू एकपछि अर्को गर्दै धेरैजना जोडिँदै जानु भएर अहिले आश्रम राम्रोसँग चलिरहेको छ नि त।
विशेष गरी तपाईँका सामाजिक सञ्जाललाई पनि निहाल्ने हो भने त्यहाँ चाहिँ विभिन्न किसिमका लेखहरू हामीले देख्न सक्छौँ, जुन चाहिँ एकदम पेचिलो प्रहार गर्नुहुन्छ तपाईँ, जो चाहिँ समाजमा रहेका समाजसेवी भनाउँदाहरू जो चाहिँ एकदम खोक्रा छन्, मानवताको बोली त उनीहरूमा छ, मैले गरेको छु, समाजसेवा गरेको छु भन्ने चाहिँ देखाउँछन् होइन, तर वास्तवमा भन्ने हो भने चाहिँ मानवता खोक्रो भएका त्यस्ता समाजसेवीहरू, त्यस्ता खोल बोकेका समाजसेवीहरूलाई चाहिँ तपाईँले एकदम पेचिलो प्रहार गर्नुहुन्छ त्यो लेखबाट।
हजुर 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 हजुर, एकदमै हजुर हजुर।
त्यो कहाँबाट आउँछ अथवा कसैले सिकाएर लेख्नुहुन्छ कि आफ्नै मस्तिष्कबाट चाहिँ त्यो लेख फोर्ने हो, लेख्ने हो तपाईँले?
यस्तो सिकाएर भन्दा पनि आफूले जे देख्यो हो त्यो लेख्ने हो नि त। तर अब हामीले सामाजिक काम गरिरहेछौँ होइन, हामी त फिल्डमै उत्रेर गर्छौँ। हाम्रो अहिले आश्रममा पनि हजुर गएर हेर्न सक्नुहुन्छ, काम गर्ने मान्छे कोही पनि छैन होइन, हामी आफैले गर्ने हो। तर अरू बाहिर त के अरे काम गर्ने एउटा र फोटो हाल्ने अर्को हुँदो रहेछ के। अहिले यो सामाजिक सञ्जालमा त्यस्तो देखिसकेपछि चाहिँ अलिकति काम गर्ने कालु मकै खाने भालु जस्तो भयो नि त। काम चाहिँ अर्कोले मोरी मोरी गर्छ अनि फोटो हाल्ने, लाइभ गर्ने, बोल्ने, सञ्जालमा हिरो हुने चाहिँ अर्को हुन्छ र अर्कोतिर आर्थिक पारदर्शिताको पनि कुरा आउँछ होइन। अब बाहिरबाट पठाएको पैसाहरू केही रकमहरू चाहिँ अलिकति सहयोग गरेको जस्तो गरेर फोटोसोटो खिचेर लाइभहरू गरेर धेरै त आफ्नै खोल्टीमा भरिने गरिन्छ नि त यहाँ त। हो, त्यसो भएर चाहिँ हो यो अब यसलाई दुर्गन्धित हुन्छ नि त, समाज दुर्गन्धित हो त यो त। किनकि निस्वार्थ सेवा गर्ने मान्छेले कहिले पनि फेसबुकमा फोटो हाल्दैन, फोटो हाल्छ त केवल अलिकति सही सदुपयोग गरेर हाल्छ होइन, सञ्जाल पनि सही सदुपयोग गरेर चलाउँछ, त्यही हो।
र तपाईँ रहनुभएको, तपाईँ सचिव रहनुभएको संस्था होइन, मानवका लागि मानव सभ्यताको घर, त्यसको नेतृत्वमा हुनुहुन्छ सीता कुँवर हुनुहुन्छ होइन, त्यसको नेतृत्वप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ अनि उहाँले तपाईँलाई दिने मार्गदर्शन, किनभने संस्थाको अध्यक्षले अरू सदस्यहरूलाई, अरू कार्यकारी त्यहाँ संस्थामा आबद्ध अरू सदस्यहरूलाई चाहिँ एकदमै एकबद्धता रूपले चाहिँ जनाएर चाहिँ लिएर जानुपर्ने चाहिँ एकदम आवश्यकता छ।
हजुर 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 हजुर।
उहाँको नेतृत्व चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको नेतृत्व मलाई आजसम्म राम्रो लाग्छ होइन। म पनि एउटा समाजमा केही गर्नुपर्छ, देश परिवर्तन गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भन्ने सोच त मेरो सानैदेखि नै थियो। तर केही अब आइडियाहरूको अभावले अथवा केही को अभावले म केही पनि गर्न सकेको थिएन होइन। उहाँ त्यही केही गर्न नसकेको अवस्थामा मेरो उहाँसँग भेट भएको हो र उहाँसँग भेट भइसकेपछि हामी एउटा दिदी बहिनी मात्र नभएर एउटा साथी जस्तो सम्बन्ध पनि गरेर होइन, दुईजना मिलेर धेरै कामहरू गर्दै आएको छौँ होइन। सायद उहाँलाई मेरो कुरा पनि धेरै थाहा छ होइन, उहाँको कुरा पनि मलाई धेरै थाहा छ र धेरै कुराहरू समाजको लागि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ होइन, यो भनेको यो हो, यसरी लैजानुपर्छ, यसलाई डराउनु हुँदैन। अब वेवारिसे लासहरू भन्ने बित्तिकै त मान्छेहरू कति डराउँछ नि त। अब लास पोलेर आएपछि ए यो त वेवारिसे लास जलाएर आएको, को हो, को हो उसको लास जलाएर आएको, यति टाढा बस्नुपर्छ, तर्साउँछ भन्ने कुराहरू हुन्छ होइन। हो यस्तो हो, यस्तो हो भनेर धेरै सम्झाउने बुझाउने मेरो प्रेरणाको स्रोत पनि सीता कुँवर दिदी हुनुहुन्छ। उहाँलाई पनि यहीँबाट धेरै धेरै सम्झिन चाहन्छु। अलिकति 2-3 दिन भयो भेट भएको छैन।
र तपाईँ सङ्घ संस्थामा आबद्ध रहिरहँदाखेरि होइन, सामाजिक कार्य गरिरहँदाखेरि घर परिवारबाट के भन्नुहुन्छ, कतिको सपोर्ट छ यहाँलाई?
हजुर, मेरो घर परिवारबाट एकदमै सपोर्ट छ होइन। मम्मी पनि एकदम सपोर्टिभ नै हुनुहुन्छ, ड्याडी पनि एकदम सपोर्टिभ नै हुनुहुन्छ। अब सुरु सुरुका दिनहरूमा त बिहानै गएको छोरी बेलुका आउँदाखेरि मम्मी ड्याडीले त त्यस्तो केही पनि भन्नुहुन्न हुन्न थियो, जे होस् छोरीमा एउटा विश्वास थियो नि त, यो काम गर्न गएको छोरी आउँछ, घरमा आउँछ भन्ने विश्वास थियो। तर वरिपरि छिमेकीले ए बिहानै गएको बेलुका आयो भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो होइन। तर पछि पछि अब अहिले ए उसले त यस्तो समाजको लागि, व्यवहारिसेको लागि, कोही नभएका सहाराबिनको लागि काम गर्दो रहेछ भन्ने थाहा पाएपछि चाहिँ अहिले चाहिँ कसैले पनि त्यस्तो केही पनि भन्नु हुँदैन।
तपाईँ आफैमा एकजना लेडिज हुनुहुन्छ होइन, र पछिल्लो समयका लेडिजहरूलाई चाहिँ धेरै दुःख, लेडिजहरू चाहिँ शोषित होइन, दुर्व्यवहार, विभिन्न किसिमका बलात्कारका घटनाहरू पनि उनीहरूमाथि चाहिँ भइरहेका छन्।
हजुर हजुर
र तपाईँ आफैमा एकजना युवती हुनुहुन्छ र बाटोमा हिँडिरहँदाखेरि चाहिँ, सामाजिक कार्य गरिरहँदाखेरि चाहिँ आफूमा कतिको सुरक्षित हुनुपर्छ नारीहरू र आफै सुरक्षित भइरहेको छु कि छैन भन्ने त्यो अनुभूति भएको छ कि छैन तपाईँलाई?
यस्तो हो, अब आफू सुरक्षित, म सुरक्षित छु भनेर म कहिले पनि महसुस गर्दिनँ होइन, किनकि बिहान भात खुवाएर कपाल बाटेर आमाले स्कुल पढ्न पठाएको छोरी बेलुका आउँदा झाडीमा कमिलाले खाइरहेको अथवा किरा फट्याङ्ग्राले खाइरहेको अवस्थामा धेरै भेटिएका छन् छोरीहरू होइन। त्यही भएर म सुरक्षित छु चाहिँ म कहिले पनि भन्दिनँ होइन। त्यही भएर एक्लै हिँड्न पनि मलाई डर लाग्छ कि, किनकि अब अहिले धेरै घटनाहरू छन् नि त, दुर्व्यवहार भएको, बलात्कार भएको। अब बलात्कार यो हो भन्ने थाहा हुँदा हुँदा पनि हाम्रो देशमा त छोडिन्छ के। त्यही भएर म सुरक्षाको महसुस चाहिँ म कहिले पनि गर्दिनँ। तर गर्दिनँ भन्दै फेरि अब मलाई डर लाग्छ, म यस्तो बलात्कार हुन्छु कि, म दुर्व्यवहार हुन्छु कि भनेर म घरमै पनि बस्ने होइन, किनकि म त्यसलाई पन्छाउँदै, त्यसलाई चिर्दै, म त्यो सँग लड्दै अघि बढ्ने हो नि त। हो, त्यही भएर म त्यसरी नै अघि बढिरहेको हो।
अब थोरै यो बाहिर रहेर पनि कुराकानी गरौँ होइन, तपाईँको व्यक्तिगत कुराकानी पनि गरौँ।
हजुर हजुर हजुर।
तपाईँ कतिमा अध्ययन गर्दै हुनुहुन्छ अहिले?
म अहिले ओभरसियर सेकेन्ड इयर।
कस्तो छ पढाइ?
पढाइ अहिलेसम्म ठिकै छ, राम्रै छ।
अब हामीले सरसरी हेर्दाखेरि चाहिँ होइन, तपाईँ सामाजिक सञ्जाल पनि त्यति नै चलाउनुहुन्छ, एकदम एक्टिभै हुनुहुन्छ र सामाजिक कार्यमा पनि एकदम एक्टिभै हुनुहुन्छ र पढ्ने समय कतिखेर मिलाउनुहुन्छ त?
हजुर हजुर हजुर। अब यस्तो हो, म ट्याक्कै सोधिहाल्नु भयो। पढ्ने समय चाहिँ कस्तो हुन्छ भने अब इक्जाम नआउँदा होइन, अब हुन्छ नि कलेजहरू सञ्चालन भइरहँदा, कलेज सुरु भइरहँदा चाहिँ म बिहान 10 बजीदेखि 4 बजीसम्म अथवा 3 बजीसम्म चाहिँ म कलेजमै हुन्छु। त्यसपछि चाहिँ मेरो सबै समय नै यो सोसल वर्क, सामाजिक कार्यमा गइरहेको हुन्छ। म खासै पढ्न पनि पाउँदिनँ होइन। म पढ्ने भनेको इक्जामको बेलामा मात्रै हो। इक्जामको बेलामा चाहिँ म अलिकति यो सोसल वर्कलाई टाढा राखेर अलिकति मजाले फोर्स गरेर पढ्छु, त्यति नै हो।
र तपाईँले गरिरहेका कार्यप्रति होइन, त्यसलाई निहाल्ने तपाईँका छरछिमेकी, साथीभाइ, इष्टमित्र र सँगसँगै तपाईँ अध्ययन गर्नुभएका विद्यालय कलेजहरूका चाहिँ शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर,
उहाँहरूको प्रतिक्रियाले तपाईँलाई खुसी मिलेको छ त?
एकदमै खुसी मिलेको छ। मैले अघि नै भनेँ नि होइन, छरछिमेकहरूले पहिला यस्तो यस्तो भन्नुहुन्थ्यो, कहाँ गएको होला यसरी छोरी मान्छे भएर राति राति घर आउँछ भनेर धेरै टिका टिप्पणीहरू गर्नुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा के अरे सबै कुरा थाहा पाइसकेपछि चाहिँ अहिले अलिकति राम्रो प्रतिक्रिया दिनुहुन्छ होइन। धेरै जसो प्रतिक्रिया चाहिँ आफ्नो पढाइलाई पनि निरन्तरता देऊ होइन, सामाजिक कार्यमा मात्रै नलाग, अब जिन्दगी लामो छ नि त, सामाजिक कार्य गरेर मात्रै त पुग्दैन, पढ्नुपर्छ, कमाउनुपर्छ होइन। मेरो पनि भविष्य छ, मैले भविष्य पनि हेर्नुपर्छ र म माथि जिम्मेवारीहरू धेरै छ नि त, घरको जेठी छोरी म, अनि त्यही भएर चाहिँ अलिकति त्यही भन्नुहुन्छ, पढाइलाई निरन्तरता देऊ, राम्रोसँग पढ र सँगसँगै सामाजिक कार्य चाहिँ लैजाऊ, राम्रो छ, राम्रो काम गरेका छौ भनेर सबैजनाले भन्नुहुन्छ।
तपाईँ आबद्ध भएको सङ्घ संस्था त एक ठाउँमा छँदैछ, त्यसको बाँकी अलावा पनि विभिन्न सामाजिक संस्थाहरू चाहिँ छन्, विशेष गरी चितवनमा होइन, र अरू सामाजिक संस्थाले गरेका कामहरू पनि तपाईँले निहाल्ने गर्नुहुन्छ।
हजुर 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 हजुर।
एकदमै राम्रो गरेको संस्था, उहाँले गरेको कार्य त एकदमै राम्रो छ, मलाई पनि प्रेरणा मिलेको छ, हौसला मिलेको छ भन्ने कोही व्यक्ति अथवा कुनै संस्था लाग्छ यहाँलाई?
त्यस्तो होइन, सबैजनाले राम्रै काम गर्नुभएको छ होइन, तर एका दुई त जसको पनि नराम्रो टिका टिप्पणीहरू त सुनिन्छ, त्यसले केही पनि फरक पार्दैन। अब मानव सेवा आश्रमदेखि लिएर यो हाम्रो मन्जु दिदीको आश्रम होइन, सेवा घरहरू, अनि रेबिका बाल प्रतिष्ठान सबै राम्रै लाग्छ। अब अहिलेसम्म अब म त्यहाँ त पुगेको छैन, तर जे होस् फोटोमा हेर्दा उहाँले गरेको कामहरू निहाल्दै गर्दा त राम्रै लाग्छ। अब त्यहाँ प्रत्यक्ष रूपमा गएर चाहिँ म हेरेको छैन, तर फोटोमा भन्दा प्रत्यक्ष रूपमा गएर हेर्न चाहिँ मन छ।
र चितवनमा भएका विशेष गरी युवाहरूसँग चाहिँ कोअर्डिनेसन यहाँको चाहिँ कस्तो छ?
मेरो सबैजनासँग एकदमै राम्रो छ होइन। म कसैसँग पनि विवादमा नआउने मान्छे पनि हो जस्तो लाग्छ मलाई होइन। अब प्रकाश थापा दाई, सीता कुँवर, रोजिना सबैसँग मेरो एकदमै राम्रो छ।
आफ्नै संस्थामा भएकासँग त राम्रो हुने नै भयो।
हजुर, अर्जुन भूषाल दाईहरू हुनुहुन्छ होइन, र सरसफाइ अभियन्ताहरू पनि थुप्रै हुनुहुन्छ, हाम्रो विष्णु बराल दाईदेखि लिएर सबैजना हुनुहुन्छ नि त, त्यही भएर।
र अब आगामी दिनमा चाहिँ मानवका लागि मानव सभ्यताको घरले चाहिँ विशेष गरी सामाजिक कार्यमा चाहिँ के के गर्ने योजना तपाईँहरूको गृह कार्य भइरहेको छ?
हजुर
तपाईँको संस्थाको त्यो उस पनि मिटिङ पनि हुने गर्दछ होला, त्यसमा के के कुरा गर्ने आगामी दिनहरूमा सामाजिक कार्यलाई चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूको पाइपलाइनमा रहेका योजनाहरू चाहिँ थोरै सुनाइदिनुहोस् न।
हजुर हजुर। यस्तो सडक मानव उद्धार हो, त्यसपछि व्यवस्थापन हो र पुनर्मिलन हो, यही तिनवटा कुरामा एकदम जोड गरिरहेको हो। अब त्यसपछि अब अहिले अलिकति हामी अभावमा पनि छौँ र सहयोग जुटाउने त्यही हो।
आर्थिक सहयोग कतिको पाइरहनु भयो संस्थालाई? कतिको सहयोग मनकारी व्यक्तिहरूले कतिको सहयोग गर्नुहुन्छ?
सुरुका दिनहरूमा त अब अलिकति आश्रमभित्र भएर पनि होला र सामाजिक सञ्जालमा चाहिँ हामी त्यति धेरै काम गर्छौँ, तर काम गरेको जम्मा 10% 15% मात्रै फोटो हाल्ने मान्छे होला क्या हामी। त्यही भएर आजकल पछिल्लो समयमा चाहिँ अलिकति संस्थाकै आइडीबाट पनि हालिरहेका छौँ र हालिरहँदाखेरि देश विदेशबाट चाहिँ अलिकति निहाल्नु हुँदो रहेछ हामीलाई, उहाँहरूले नै पठाउनुहुन्छ र देश विदेशबाट पनि हामीले अलिकति संयोजकहरू देश देशको संयोजकहरू तोकेका छौँ, हो उहाँहरूबाट नै अलिकति सहयोग आउँछ, त्यसरी नै चलिरहेको छ।
आकाङ्क्षाको चाहिँ एम के छ, के बन्नुपर्छ, म चाहिँ के बन्छु, के बन्नको लागि चाहिँ होइन, अब पढाइको हिसाबले होस् अथवा अरू गतिविधिले होस्, के बन्ने रहर छ तपाईँलाई?
अब म इन्जिनियर पढ्दै हो, वर्षियर पढ्दै हो होइन, नामको अगाडि इआर लेख्ने चाहिँ मेरो ठुलो सपना हो। सायद अब पुरा हुन्छ कि हुँदैन, म पढ्दै जान्छु। अब पढिसकेपछि अब एउटा लक्ष्य लिएर हिँडिसकेपछि त्यो लक्ष्य पनि पुरा गर्नु नै पर्छ। मेरो सपना भनेको चाहिँ त्यही नामको अगाडि इआर लेख्ने हो। र अब अर्को सपना भनेको त यही सहाराबिनहरूको होइन, बेवारिसीहरूको, जसको कोही पनि छैन उसको लागि चाहिँ केही गरेर होइन, सहारा बनेर काम गर्ने ठुलो इच्छा हो।
यो सामाजिक यात्रालाई चाहिँ कहाँसम्म पुर्याउने सोच छ नि तपाईँको?
यस्तो सामाजिक यो रोकिँदै नरोकिने यात्रा हो नि सामाजिक काम भनेको, सामाजिक यात्रा भनेको त अब हजुर हजुर।
कहिले रोकिएला यात्रा? अझ देखिने तरिकाले के आकाङ्क्षालाई हामीले देखिरहेका छौँ, तपाईँले गरेका कामहरू देखिरहेका छौँ, निहालिरहेका छौँ भनेर चाहिँ कहिलेसम्म देख्न पाउँछौँ तपाईँलाई?
यस्तो म केही समय रोकिन्छु होला, तर म थाक्दिनँ। थाकेर रोके पनि म कहिले पनि यो मेरो टुङ्गाउँदिनँ के सामाजिक कार्य भनेको, किनकि आफ्नो मनले आफ्नो इच्छाले गर्ने कुरा हो नि त। यो त कसैले जबरजस्ती लिएर त यहाँसम्म पुग, यहाँसम्म पुगेपछि तैँले छोडिदे जस्तो गरेर आउने कुरा होइन नि त। यो मेरो मनदेखि अब मैले इच्छा लागेर गर्ने कुरा हो नि त। त्यही भएर यो सानैदेखिको सोच, सानैदेखिको इच्छा, इन्ट्रेस्ट पनि भन्छ नि, हो त्यही हो। तर काहीँ पनि टुङ्गिँदैन मेरो यो सोसल वर्क, काहीँ पनि टुङ्गिँदैन।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ र अन्तिममा तपाईँको योजना, भावी योजना के छ थोरै बताइदिनुहोस् न।
हजुर हजुर। मेरो भावी योजना अब म पढ्दैछु बल्ल होइन, अब म पढिरहेको छु, त्यही राम्रोसँग पढ्ने र त्यही समाजमा केही गर्ने, देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने र समाजमा एउटा जनचेतनामूलक कार्यक्रमहरू गर्ने। अब जस्तै अब अहिलेको पछिल्लो समयमा महिला दिदीबहिनीहरू कति धेरै दुर्व्यवहारमा पर्नुभएको छ, बलात्कारमा पर्नुभएको छ र एसिड आक्रमण जस्तो एकदम एउटा घातक पीडा सहेर पनि बस्नु भएको छ होइन। हो त्यो सम्बन्धी चाहिँ एकदम जनचेतनामूलक कार्यक्रम लिएर देशको कुना कुनामा पुग्ने चाहिँ मेरो ठुलो रहर हो। यो अब यो पक्कै पनि यो एक वर्ष जति यो मेरो पढाइ सकिसकेपछि चाहिँ म यो अभियानमा लाग्छु, त्यही हो।
आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो मनमा लागेका कुराकानी गरिदिनु भयो र हाम्रो मनमा लागेका कुराकानी जुन चाहिँ आकाङ्क्षाले सोध्न पाए हुन्थ्यो भन्ने कुरा पनि होइन, हाम्रो मनमा लागेका कुराकानी पनि गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
र तपाईँको बाँकी यात्रा जुन तपाईँले सामाजिक यात्रा गरिरहनु भएको छ त्यो चाहिँ निरन्तरता पाइरहोस्, तपाईँले गरेका यात्राले अझ शिखर चुमोस्, यो शुभकामना तपाईँलाई हामी दिन चाहन्छौँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद।
दर्शक श्रोताहरू, आज हामीले निकै नै सामाजिक कार्यमा एकदमै जुझारु युवा जो मानवका लागि मानव सभ्यताको घर जुन सामाजिक संस्था छ, उक्त सामाजिक संस्थाको सचिव पनि रहनु भएको र अरू सङ्घ संस्थामा रहेर पनि आबद्ध रहनु भएको र विशेष गरी उहाँका सामाजिक सञ्जाल एकचोटि निहाल्ने हो भने पनि एकदमै सामाजिक कार्य गर्ने चाहिँ एकजना महिला नेतृत्व चाहिँ हामीले उहाँमा देख्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि युवा, विशेष गरी युवा र एउटा नेतृत्व भएको युवा जसले चाहिँ समाजलाई परिवर्तन गर्ने चाहिँ एउटा संवाहक बोकिरहेका युवासँगको कुराकानी आकाङ्क्षा पोखरेलसँग आज हामीले कार्यक्रममा गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने मेरा सम्पूर्ण सहकर्मी साथीहरूलाई अझ धेरै धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।